नेपालीमा एउटा भनाइ छ नि, इच्छा र सङ्कल्प भए असम्भव पनि सम्भव हुन्छ। सायद त्यसैको सबैभन्दा सुन्दर उदाहरण यही बौद्धनाथ स्तूप हो। तपाईँ कतिपटक यहाँ आउनुभएको छ, तर कहिले सोच्नु भएको छ आज यति प्रसिद्ध भएको यो स्तूपा बौद्धनाथ कसरी सुरु भयो? धेरै वर्ष पहिले काठमाडौँ उपत्यकामा एउटी गरिब कुखुरा पाल्ने आमा बस्थिन्। न उनीसँग धन थियो न शक्ति, तर एउटा ठुलो विश्वास थियो। सम्पूर्ण प्राणी र जगतको भलाइका लागि एउटा स्तूपा निर्माण गर्ने उनको ठुलो इच्छा थियो। एउटी साधारण आमाको सङ्कल्प नै आजको बौद्धनाथ स्तूपाको सुरुवात बन्न पुग्यो। काठमाडौँ भ्यालीको यो कोलाहल र भिडभाडको बीचमा यो शान्त र सुन्दर स्तूपा उभिएको छ। नेपाली होस् वा विदेशी, हरेक दिन यहाँ मानिसहरूको भिड लागिरहन्छ। धेरैजसो मानिस धेरै पटक यहाँ आउँछन्, तर अझै पनि धेरैलाई बौद्धनाथको वास्तविक कथा सायद थाहा छैन होला। स्तूपा बनाउन जमिन चाहिन्थ्यो, त्यसैले ती आमा एउटा राजा कहाँ पुगिन् र विनम्रतापूर्वक सानो जमिन मागिन्। राजाले उनका कुरा सुने, तर राजालाई विश्वास लागेन। त्यही पनि राजाले जिस्किएर ती बुढी आमालाई भने, भैँसीको छालाले ढाक्ने जति जमिन तिमीलाई दिन्छु, त्यतिले पुग्छ? राजालाई लाग्यो एउटी गरिब आमाले कति नै जमिन लिन सक्छ र? तर आमाले हार मानिनन्। उनले भैँसीको छाला सानो सानो टुक्रामा काटिन् र ती टुक्रा जोडेर लामो डोरी बनाइन्। त्यही डोरीले उनले ठुलो घेरा बनाएर यो बौद्धनाथको जग्गा रोजिन्। राजाले आफ्नो वचन फिर्ता लिन सकेनन् र यही ठाउँमा स्तूपा निर्माण सुरु गर्न दिनु पर्यो राजालाई। समय बिस्तारै अघि बढ्दै गयो। आमाले जमिन त पायो, तर स्तूपा बनाउन सजिलो थिएन। अब सुरु भयो आमाको सङ्घर्षको यात्रा। स्तूपा बनाउन सजिलो थिएन, न पैसा थियो आमासँग, न ठुलो शक्ति नै। तर आमाको एउटा यो ठुलो विश्वास थियो र उनको चार छोराहरूले उनको यो विश्वासलाई मजाले साथ दिए। गाउँका मानिसहरू, व्यापारीहरू, भिक्षुहरूले सानो सानो सहयोग गरे र काममा साथ दिन्थे पनि। दिनभरि माटो, इँटा, पानी बोकेर काम गरिन्थ्यो। थकाइ, कठिनाइ, धुलो अनि खाली पेट, तर कसैले हार मानेनन्। त्यो स्तूपा केवल भवन मात्र थिएन, त्यो एउटा आमाको विश्वास र आशाको प्रतीक थियो। बिस्तारै स्तूपा बन्दै गयो, समय बित्दै गयो, तर सबैभन्दा दुःखको कुरा, स्तूपा पुरा हुनु अघि नै आमा बितिन्। आमाले आफ्नै आँखाले यो बनेको स्तूपा देख्न पाइनन्, तर उनको सपना, उनको विश्वास मरेन। चार छोराहरूले आमाको सपना छोडेनन्। उनीहरूले थकाइ र कठिनाइ सहेर काम जारी नै राखे। दिन रात माटो, इँटा, पानी बोकेर सानो सहयोगकर्तासँग मिलेर काम जारी नै राखे। अन्तत धेरै समयपछि, धेरै मेहनत, धेरै सङ्घर्षपछि स्तूपा पूर्ण भयो र आज हामीले देख्ने यो विशाल बौद्धनाथ स्तूपा त्यही एक साधारण आमाको विश्वास र चार छोराहरूको समर्पणको परिणाम हो। आमाले जुन सङ्कल्प राखिन् र जुन प्रयास गरिन्, त्यसै कारण आज हामी यो सुन्दर स्तूपामा उभिएका छौँ। सानो प्रयास र ठुलो विश्वासले हाम्रो जीवनका कठिनाइ पनि पार गर्न सकिन्छ भन्ने कुरा यो आमाले हामीलाई सिकाएका छन्। तपाईँहरूलाई म एउटा कुरा भन्छु है, बुद्धको आँखा एउटा चित्र मात्र होइन, यो बुद्धको एउटा करुणा हो। चारै दिशामा सबैलाई समान रूपमा हेर्ने दृष्टि। अनि आँखा मुनि देखिने चिन्ह नाक होइन, नेपाली एक हो, सत्यतर्फ जाने बाटो एउटै हुन्छ भन्ने सङ्केत। त्यो तपाईँलाई थाहा थियो? बौद्धनाथको गजरमा रहेको 13 तहहरू केवल वास्तुकला होइनन् है। यी तहहरूले मानिसको मानसिक यात्रा देखाउँछन्। साना साना चुनौती पार गर्दै, मन शुद्ध गर्दै सत्य र शान्तितर्फ उन्मुख हुने क्रम। अन्तत यी 13 तहहरूले मानिसलाई सिकाउँछन् धैर्यता, विश्वास र करुणाले जीवनमा शान्ति र स्वतन्त्र प्राप्त गर्न सकिन्छ भन्ने कुरा। आज बौद्धनाथ युनेस्को हेरिटेज साइटमा पर्दछ। संसारको बौद्ध धर्म वा कुनै पनि धर्मका मानिसहरूका लागि यो ठाउँ एउटा मनको शान्ति पाउने केन्द्र बनेको छ। सृजनात्मक वास्तुकला, कलात्मक गजुर र रङ्गीन मण्डपहरूको कारण मात्र होइन, खाना, त्यो पनि परम्परागत टिबेटन खाना र क्याफेहरूको लागि पनि यो ठाउँ निकै लोकप्रिय भएको छ। बौद्धनाथ स्तूपा निकै नै ठुलो छ र एकदमै सुन्दर छ, तर त्योभन्दा ठुलो एउटी आमाको सानो विश्वास र उनका चार छोराहरूको मेहनत आज पनि यहाँ जीवित छ। आज यहाँ हिँड्दै गर्दा मलाई लाग्छ यो स्तूपा केवल भवन मात्र होइन, यो एउटा अधुरो सपना र दृढ विश्वासले सफल भएको ठाउँमा हिँडिरहेको महसुस हुन्छ। हाम्रो सानो प्रयास र विश्वास र धैर्यले हाम्रो जीवनमा पनि शान्ति र सफलता ल्याउन सक्छ भन्ने कुरा यो बौद्धनाथ मन्दिर र रङ्गीन गजुरहरूले हामीलाई देखाउँछन्। भिडियो तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने माया र सपोर्ट गरिदिनु होला है त। यात्रा गर्दै गर्नुहोला, सपना देख्दै गर्नुहोला, आफ्नो केयर गर्नुहोला। धन्यवाद।